दर्शकवृन्द नमस्ते। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो हरेक मङ्गलबार बेलुका 11 बजे र हरेक बुधबार बिहान 8:30 बजे प्रसारण हुन्छ। यसको अलावा यहाँहरूले हामीलाई www.manchesterpublictv channel 23 मार्फतबाट पनि अवलोकन गर्नुहुन्छ। त्यसको अलावा फुर्सदको समयमा यहाँहरूले हामीलाई सामाजिक सञ्जाल र भुटनिस लिटरेचरको वेबसाइटबाट पनि अवलोकन गर्न सक्नुहुन्छ। आज पनि मसँग यस्ता अतिथिलाई ल्याउँदै हुनुहुन्छ जो मेरा लागि विशेष अतिथि हुनुहुन्छ, जो राष्ट्रका निम्ति आफ्नो जीवन बलिदान दिन तयार हुनुहुन्छ। उहाँहरू हर दिन रात खट्नु भएको छ, 24 घन्टा अनिदो बस्नु भएको छ। त्यसकारण हामी मस्त निन्द्रामा सुत्न पाइरहेका छौँ। उहाँहरूले देश र जनताका निम्ति आफ्नो जीवन समर्पण गरिसक्नु भएको छ। तपाईँ हामीलाई यति सुरक्षित राख्नु भएको छ, हामीले असुरक्षाको कहीँ पनि महसुस गर्नु परेको छैन। अमेरिकाको सेनामा काम गर्ने भुटानी मेरा मित्र दिल्ली दाहाल हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ। दिलराम दाहालको तर्फबाट सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नमस्कार छ।
दिल्लीराम दाहाल भुटानमा जन्मनु भयो, त्यस पछाडि प्रवासमा भुटानी शरणार्थी शिविर गोलदापमा रहँदै 2008 को नोभेम्बर 24 तारिक अमेरिका आउनुभयो। अमेरिका आएर उहाँले हाउसकिपिङ, सेलफोन कम्पनीहरू जस्ता कम्पनीहरूमा एकदमै सङ्घर्षशील जीवन व्यापन गर्नुभयो। त्यस पछाडि उहाँले अब मैले देश र जनताका निम्ति केही गर्नुपर्छ, मैले मेरो देश र मेरा जनतालाई सुरक्षित राख्नका निम्ति मैले मेरो जीवनलाई समर्पण गर्नुपर्छ भन्ने सोच राखेर उहाँले अमेरिकाको सेनामा भर्ती हुनुभयो। अहिले उहाँ स्टाफ सर्जेन्ट ग्रेड E6 मा हुनुहुन्छ। दाइ, के गर्नुहुन्छ आजकल चाहिँ?
आजकल म अमेरिकी सैनिकमा कार्यरत छु भाइ।
कस्तो अनुभव हुँदो रहेछ एउटा भुटानी शरणार्थी शिविरको वातावरणमा हुर्केर अहिले आएर तपाईँ अमेरिका जस्तो एउटा शक्तिशाली मुलुकको सेनामा काम गर्न पाउँदा कस्तो अनुभव हुँदो रहेछ?
एउटा गर्वको अनुभव हुन्छ होइन, पहिले भन्नु पर्ने हो भने नत्र अब किनभने 17 सालको कार्य लाग्दो अवस्था होइन, अब त्यस्तो अवस्थाबाट चाहिँ एउटा अविकासित देशबाट आएर एउटा विकासित मुलुक देशमा होइन, त्यसमा पनि सेनामा भर्ती हुनु चाहिँ अब एउटा ठुलो गर्वको कुरो लाग्छ मलाई, किनकि मैले त्यो कुनै पनि सोच मलाई थिएन।
हजुर
तर एउटा जब मैले अमेरिका आएर एउटा हाउसकिपिङ जस्तो अथवा सेलफोन कम्पनीमा काम गर्दाखेरि भनेको आफ्नो योग्यताको मूल्याङ्कन नहुने होइन, अब इन्ट्री लेभलको जागिर गर्नुपर्ने हुँदाखेरि अनि मैले त्यही सिलसिलामा एउटा रिटायर्ड सर्जन मेजरसँग मेरो मुलाकात भयो।
हजुर।
अनि उहाँले भन्नुभयो कि केही एजुकेसन बेनिफिटहरू लिन चाहन्छस् भने सेना भर्ती गरिस् भने एजुकेसन बेनिफिटदेखि लिएर हेल्थ केयर बेनिफिट र हरेक कुराहरू हुन्छ, त्यो एउटा तँलाई ग्रेट अपर्च्युनिटी छ, तैँले त्यसमा जोइन गर्न सक्छस् भन्ने कुरा हुँदाखेरि चाहिँ मैले एउटा मनसाय राखेर सक्छु होला भन्ने एउटा हिम्मत राखेर चाहिँ मैले त्यसमा जोइन गरेँ भाइ होइन। अब धेरै समस्याहरू भाषागत हिसाबको समस्या होइन, अब शारीरिक
म त्यो विषयमा अहिले आउँछु, भाषागत समस्याहरू के हुँदा रहेछन् ती कुराहरू अहिले आउँछु होइन। तर मैले तपाईँलाई यदि प्रश्नको दौरानमा अथवा यो अन्तर्वार्ताको दौरानमा यदि कुनै पनि सुरक्षा सम्बन्धी सेन्सिटिभ प्रश्नहरू सोधिहालेँ भने यहाँले उत्तर दिन नदिन यहाँ नै हकदार हुनुहुन्छ भन्ने कुरो पनि मलाई जानकारी गराउन चाहन्छु है त। जस्तै म तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, जस्तै भिन्न संस्कारमा अझै भनौँ भिन्न देशमा जन्मनु भयो, हुर्कनु भयो, अनि हाल अमेरिका जस्तो एउटा शक्तिशाली मुलुकको शान्ति सुरक्षामा काम गर्दाखेरि भिन्नता चाहिँ के पाइयो त?
भिन्नता त अब एउटा सानो भिन्नता पनि कल्चरली डिफ्रेन्ट होइन। अब हामीहरूको अब एउटा हिन्दू परिवार, हामी हिन्दू समाजमा जन्मेको, अब यहाँनिर अब यहाँको कल्चर भनेको अब यहाँ अब प्राय मात्र क्रिस्चियन कम्युनिटी होइन, अब धर्म सम्बन्धी देखि लिएर अब भाषागत सम्बन्धीदेखि लिएर अनि अब धेरै नै डिफ्रेन्ट, किनभने अब एउटा अविकासित देशको एउटा अब डेभलपिङ कन्ट्री र डेभलप कन्ट्रीको अब त्यो जुन हिसाबले आफूले सानैदेखि पालन पोषण भएको थियो, अब जुन हिसाबले आफू हुर्किएको थियो र त्यसमा झ्याप्पै ल्याएर एउटा सानो इक्जाम्पल लियो, एउटा सानो माछालाई, एउटा पोखरीको माछालाई चाहिँ ठुलो समुद्रमा लगेर छोड्दाखेरि त्यो त्यहीँ बिलिन्छ नि, हो त्यस्तै अनुभव भएको थियो भाइ मलाई पहिला।
हजुर, भनेपछि पहिला पहिला चाहिँ एकदम भाषागत समस्याहरू पनि हुने त्यस्ताहरू भयो है।
हजुर, एकदमै भाषाको समस्या त अवश्य हुने, किनकि भाइ अब अङ्ग्रेजी माध्यम विद्यालय पढे तापनि हाम्रो एउटा नेपाली मदर टङ भएको कारणले गर्दाखेरि अब त्यो एसेन्ट चाहिँ भाषामा आउने अनि आफूले बोलेको उनीहरूले नबुझ्ने र उनीहरूले बोलेको आफूले नबुझ्ने हो यस्ता समस्याहरू पहिला बिगिनिङमा एकदमै।
हजुर
अनि त्यो पनि फेरि अब एक वर्षकै अन्तरालमा मैले यहाँको पूर्ण रूपले जानकारी नलिकन अब त्यो के अरे मिलिट्रीको विषयमा त मलाई जानकारी नै थिएन, अरू विषयमा पनि मलाई पूर्ण जानकारी नभइकन मैले अब आर्मीमा लाग्दा चाहिँ हरेक समस्याहरू पहिला आएका थिए भाइ।
हजुर। जस्तै नि तपाईँ सेनामा जाँदै गर्दाखेरि चाहिँ उहाँ हुँदा हामीले देख्थ्यौँ नि बन्दुक बोकेर हिँडेका होइन, कराईको टोपी लगाएका, अनि मसँग मान्छे डराउन्, म चाहिँ ठुलो मान्छे हुन्छु, आर्मी हुन्छु भनेर जानुभयो कि केले तपाईँलाई प्रेरणा दियो त?
त्यो एकदमै होइन भाइ, मैले त्यो कुनै पनि त्यो कुरा मैले माइन्डमै थिएन। मेरो मेन कन्सेप्ट चाहिँ म एजुकेसन बेनिफिट लिन्छु र प्लस मैले एउटा अब मेरो बुवा मेरो देशमा हुँदाखेरि एक सैनिक हुनुहुन्थ्यो। अब 10 वर्ष उहाँले काम गरेर हजुरबाले बुवालाई सैनिकबाट निकाल्नुभयो। अनि बुवाले एउटा यस्तो सपना पनि राख्नु भएको थियो कि मेरा चार चार भाइ छोरा छन्, एउटा छोरो चाहिँ मेरो हिस्ट्री राखिँदै हुन्थ्यो भन्ने जस्तो एउटा उहाँले बाहिरी प्रकट गर्न नसके पनि उहाँका अन्तर्वेदनाका कुराहरू मलाई बुझ्नमा आएको थियो। त्यही कारणले मैले फिजिकली होइन अरू दाजुभाइहरूभन्दा अलिकति अब म सानैदेखि तन्दुरुस्त भएको कारणले अनि मैले यो सायद म गर्न सक्छु होला। अब एजुकेसन बेनिफिटदेखि लिएर हरेक कुराहरू रहेछ, अब यो लिन अपर्च्युनिटी हो, जो पनि काम गर्न क्राइटेरिया मिट गयो भने जो पनि काम गर्न सक्दो रहेछ, त्यो सबै बुझेर चाहिँ अनि त्यस पछाडि मैले लागेको भाइ।
हजुरको बाबाले चाहे जुनै देशको होस्, जनता र देशका निम्ति समर्पण गर्नुभयो, उहाँलाई पनि हामी मौखिक अभिवादन गर्दै, कति भयो त यहाँले चाहिँ सेनामा काम गर्न थाल्नु भएको?
अहिले ठ्याक्कै 6 वर्ष पुगेर 6 वर्ष र 3 महिना भयो भाइ। अहिले
यो 6 वर्षको अन्तरालमा तपाईँ कतिपटक विदेश जानुभयो?
6 वर्षको अन्तरालमा एकैपल्ट मात्रै विदेश गयो भाइ होइन।
हजुर,
2012देखि 2013को एक वर्षको विदेशको भ्रमण भयो भाइ।
मिल्छ हामीलाई भन्न? यदि तपाईँलाई मैले अघि भने नि, यदि सेन्सिटिभ प्रश्न भयो भने चाहिँ उत्तर नदिए पनि हुन्छ, तर कुन देश जानुभयो त्यो भन्न मिल्छ हामीलाई?
त्यो भन्न त मिल्छ भाइ। अब म अफगानिस्तान गएँ, एक वर्ष अफगानिस्तानमा बसेँ भाइ होइन। अब त्यही हो।
हजुर। ए भनेपछि त छिमेकी राष्ट्रतिर पुग्नु भएको छ, त्यहाँ पुगेपछि यसो नेपाल भुटानको पुरै सम्झना आयो होला है?
एकदम एकदमै त्यहाँ जति कार्यरतहरू मान्छेहरू थिए, अब डिफ्याक्टदेखि काम गर्ने, किचनदेखि महिलाहरू गर्ने सबै हाम्रा नेपाली दाजुभाइ र इन्डियाको पाकिस्तानको मान्छेहरू थिए होइन।
हजुर।
सबैसँग मूल्य भेट भयो, आफ्नो भाषा बोल्न पाइयो होइन। अब धेरै खुसी लागेको थियो भाइ त्यतिखेर।
तपाईँलाई जस्तै नि म भुटानमा जन्मेको, अनि शरणार्थी शिविरमा हुर्केको, अनि त्यहाँबाट त्यो साइकल कुदाउँदै कुदाउँदै नक्सल पानी ट्याङ्की गएको होइन, ती कुराहरू पक्कै स्मरणमा आयो होला।
हजुर,
तपाईँलाई कस्तो अनुभव हुँदो रहेछ त्यो आफू हुर्केकै देशको छेउमा पुगेर काम गर्दा कस्तो अनुभव हुँदो रहेछ?
एकचोटि त मलाई अब आफ्नो देशमा जान पाए पनि हुन्थ्यो होइन। अब त्यही सिलसिलामा भेट गर्न पाए हुन्थ्यो।
हजुर
अब नेपालको गोर्खाल्यान्डहरू, अब ब्रिटिस आर्मीमा आएको गोर्खाल्यान्डको अब साथीभाइहरूसँग धेरैसँग मूल्याङ्कन के अरे एक आपसमा गफहरू भयो होइन। अब त्यो हुँदाखेरि अब हामी कहिलेकाहीँ भलिबल खेल्ने, कुनै स्पोर्ट्सहरू खेल्ने सँगै रमाइलो क्षणहरू भए। अब उहाँहरूसँग गफ गर्दाखेरि यताउता होइन, अब त्यहाँ जान पाए हुन्थ्यो भन्ने एउटा मनमा इच्छा चाहिँ थियो होइन। अब त्यो त जाने अवस्था थिएन।
हजुर। तर पनि जे होस् रमाइलो भयो।
हजुर,
जस्तै नि मेरो कतिजना दर्शकहरू जस्तै जसले कार्यक्रम हेर्दै हुनुहुन्छ अथवा हेर्नुहुनेछ, उहाँहरूलाई पनि यदि अमेरिकाको शान्ति सुरक्षामा काम गर्न मन भयो भने चाहिँ मापदण्ड चाहिँ के के हुँदा रहेछन् त?
मापदण्डहरू अब पहिला के अरे उमेरको हिसाब 17देखि 34 वर्षसम्म को मान्छेलाई लाउन सक्छ एउटा फर्स्ट।
हजुर हजुर
सेकेन्डली युएस सिटिजन अथवा एलियन रेसिडेन्ट हुनु पर्यो, ग्रिन कार्ड होल्डर हुनु पर्यो है।
हजुर हजुर
अनि अब स्टुडेन्ट भिसामा आएको मान्छेहरूको चाहिँ त्यो यो सिटिजनसिपको बारेमा अलिकति अर्कै मापदण्ड हुन्छ होला, किनकि त्यसको विषयमा मलाई अलिक जानकारी भएन।
हजुर
अब स्टुडेन्ट भिसामा आएको नेपाल इन्डियाबाट आएका साथीभाइहरू पनि धेरै मिलिट्रीमा लागेका छन्, अब उहाँहरूको प्रतिक्रिया के छ। तर इमिग्रेन्ट्स, लिगल इमिग्रेन्ट्सको लागि चाहिँ ग्रिन कार्ड र युएस सिटिजन त्यो एउटा अनिवार्य हो।
हजुर।
अनि शिक्षा क्षेत्रमा हाई स्कुल डिप्लोमा कम्प्लिट गरेको हुनुपर्छ। अनि हाई स्कुल डिप्लोमा छैन यति भनेदेखि जिइडी कम्प्लिट गरेको छ भने पनि उहाँहरू लाग्न सक्छन्। त्यो भनेको बेसिक रिक्वायरमेन्ट भयो भाइ।
जस्तै नि मैले तपाईँबाट जान्न खोजेको कुरो चाहिँ जस्तै मेरो जति पनि हाई स्कुल जाँदै गरेको भाइ बहिनी हुनुहुन्छ, उहाँहरू लगभग लगभग 17 वर्षदेखि 17 वर्षतिर हुनुहुन्छ अथवा 17 वर्ष लाग्ने क्रममा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ सेनामा भर्ती हुन पहिला के गर्नु पर्दो रहेछ, जसरी सरल रूपमा मलाई बताइदिनुहोस् न।
हजुर
भरे गएर मैले ठ्याक्कै ल म सेनामा भर्ती हुन्छु भन्ने चाहिँ चाहना राखेँ भने मैले कसरी चाहिँ भर्ती हुँदो रहेछु त?
भाइ, बेसिक नै त्यही हो। पहिला उमेर भइहाल्यो 17 वर्ष, ल ठिक छ, ऊ अब युएस सिटिजन छैन भने एलियन रेसिडेन्ट हुनु पर्यो। त्यस पछाडि अब हाई स्कुल डिप्लोमा उसको कम्प्लिट हुनुपर्छ। त्यस पछाडि गएर रिक्रुटरमा अब दुई पक्ष, अफिसरमा जाने हो भने जेआरओटिसी भन्ने एउटा क्लास हुन्छ होइन।
हजुर
त्यसमा 4 वर्षको जेआरओटिसी जुनियर अफिसर कोर्सहरू हुन्छ, रिजर्भ जुनियर अफिसर कोर्सहरू हुन्छ, त्यसलाई junior reserve officer training course भन्छ त्यसलाई होइन।
हजुर हजुर
अब हाई स्कुल कम्प्लिट गरिसक्दा सतह गएर 4 वर्ष पढेर उनीहरू लाग्यो भने चाहिँ डाइरेक्ट अफिसरमा उनीहरू हुन्छन्। सेकेन्ड ल्युटेनेन्टदेखि उनीहरूको सुरु हुन्छ, हल्का बेसिक ट्रेनिङ जस्तो हुन्छ। म जस्तो इन्लिस्टेड हुने हो भने चाहिँ अब बुट क्याम्प ट्रेनिङ कम्पलसरी गर्नु पर्यो होइन।
हजुर।
अनि पहिला प्रिटेस्ट हुन्छ इङ्ग्लिस, दुईवटा इङ्ग्लिस, जस्तै इङ्ग्लिस भोकाबुलरी र इङ्ग्लिस कम्प्रिहेन्सिभ र हुन्छ। अनि त्यस पछाडि म्याथमा अर्थमेटिक र बेसिक म्याथमेटिक हुन्छ। ती दुई चारवटा सब्जेक्टमा चाहिँ पास गर्नु पर्यो। 100 फुल मार्कमा 31 ल्याउनुपर्छ पास हुनको लागि। त्यो चाहिँ बेसिक रिक्वायरमेन्ट हो। यदि त्यो फेल भयो भने त्यहाँबाट उता फर्दर प्रोसेसै हुँदै हुँदैन।
जस्तै नि म जस्तो भनौँ न नेपालको परिवेशमा हुर्केँ होइन, अनि अमेरिका आइयो, अब भाषागत समस्या पनि अलिअलि होला, म हिसाबमा कमजोरी पनि हुन सक्छु।
हजुर,
जस्तै मैले तपाईँको अनलाइन काहीँ प्र्याक्टिसहरू गर्न मिल्छ म टेस्टमा जानुभन्दा अगाडि?
ए जति जति एकदम पब्लिक लाइब्रेरीहरू छ भने त्यहाँ एउटा एसभ्याब भन्ने किताब हुन्छ, ASVBA, जसको फुल फर्म चाहिँ arm service vocational aptitude battery test भन्छ होइन।
हजुर। हजुर
अनि हो त्यो बुक्स ल्याएर एकदम राम्रोसँगले घरमा मैले पनि त्यही गरेँ। पहिला लाग्नुभन्दा अगाडि मलाई त्यो रिक्रुटरमा गएर सोधे पछाडि त्यो किताब ल्याएर पढ्नु भनेर मैले त्यही किताबबाट त आउँदैन, तर पनि सिमिलरिटी क्वेसनहरू हुन्छन् होइन।
हजुर हजुर।
सिमिलर क्वेसन भएको कारणले गर्दाखेरि त्यहाँको बेसिक फर्मुला जानु भने that can help to pass the test.
भनेपछि हामीले चाहिँ बाहिर प्र्याक्टिस गरेर अनि त्यहाँबाट फेरि जान पनि मिल्छ एकैचोटि। हामीलाई त्यो नेपालीमा उखान छ नि, भुङ्ग्रोमा खन्याए जस्तो चाहिँ खन्याइँदैन।
एक खनाइँदैन, खनाइँदैन, एकदम एकदम। फेरि हाई स्कुल कम्प्लिट गरेको भाइहरू यहाँबाट गरेकोलाई त बेसिकली क्वेसनहरू सेटअप त्यही अनुसारको भएको हुन्छ। हाई स्कुलमा राम्रो छ भने त्यही इङ्ग्लिसमा अलिक गाह्रो हुनसक्छ, किनभने हाम्रो अब अलिकति अरू बहुभाषिक मान्छे भएको कारणले गर्दाखेरि इङ्ग्लिस भोकाबुलरीहरू कम्प्रिहेन्सिभ गाह्रो हुन्छ। म्याथमेटिक्स साइन्सहरू त अब आफूले हाई स्कुलमा राम्रो छ भनेदेखि उसलाई एकदम सजिलो हुन्छ पास हुनलाई।
जस्तै नि तपाईँ हामी कति मान्छेहरू त भिन्न संस्कारमा हुर्केका छौँ, हामी अघिदेखि कुरा गरिरहेका छौँ होइन।
हजुर,
सेनामा गयो भने चाहिँ अप्ठ्यारो हुन्छ, जस्तै भनौँ न ज्यान जोखिममा हुन्छ, मरिन्छ, हरेक तनाव हुन्छ भनेर चाहिँ कति मानिसहरूको बुझाइ छ। किनभने हाम्रो बुझाइ त्यो हुनु स्वाभाविक पनि हो, किनभने हामी चाहिँ द्वन्द्व भएको ठाउँबाट पनि आएका छौँ होइन। कस्तो हुँदो रहेछ लाइफ भनौँ न, जीवन कस्तो हुँदो रहेछ त्यहाँभित्र?
अब त्यस्तो त खासै हुँदैन। अब जुन बेला विदेशमा अब लडाइँमै अब जानु परेको खण्डमा मात्रै अलिकति डर हुने कुराहरू हो होइन। अब त्यसमा पनि अब एमओएस भन्छ, मिलिट्री अकुपेसन स्पेसलिटी होइन।
हजुर।
अब आफ्नो कुन हो जागिर मिलिट्रीभित्र, के के विषयमा पढेको छ, हामीले के विषयमा ग्रेजुएसन गरेको छ, त्यही अनुसारको जागिर मिल्छ होइन। अनि अब जुन विषयमा आफूले गरेको छ अब त्यही अनुसारको जागिर हुन्छ। फ्रन्ट लाइनमा गर्ने गरेको छ भने अब त्यही अनुसार गएर लडाइँहरू गर्नु। मलाई चाहिँ म मर्छु अब किनभने मलाई मार्छ होला भन्ने त्यस्तो उयो चाहिँ कहिले पनि भएन र अहिलेसम्म भएको पनि छैन, हुँदैन होला फ्युचरमा होइन।
हजुर।
एउटा आत्मविश्वास सबैभन्दा ठुलो कुरा आत्मविश्वास हो। मर्नु छ भने मान्छे एउटा घरैबाट पनि एउटा सानो टेबलबाट लडेर मरिन्छ होइन। अब त्यो डराउने हो भने त विश्वमा शान्ति सुरक्षा भएन नि। अब त्यो हिसाबले त्यही हिसाबले मैले सोचेँ होइन। त्यसरी नै म अरू साथीभाइहरूलाई पनि अब सोचिसकेपछि म गर्छु भनेपछि डिटर्मिनेसन छ भनेदेखि चाहिँ त्यसमा गरेको राम्रो हो, किनभने आफ्नो सोच विचारहरू होइन, आफ्नो के अरे जुन राखेको विचारहरू चाहिँ पुरा हुनसक्छ।
हजुर। तपाईँको यो जुन आँट जोस छ नि एउटा, जुन त्यो तपाईँ छाती फुलाएर मलाई मर्न डर छैन, म देश र जनताका निम्ति म जे गर्न पनि तयार छु भन्नुहुन्छ नि होइन, यस्तो शक्तिशाली व्यक्ति अहिले कुन ऱ्याङ्कमा हुनुहुन्छ?
हजुर हजुर, म अहिले स्टाफ सर्जन हो होइन।
हजुर
स्टाफ सर्जन भनेको चाहिँ अब E1देखि सुरु हुन्छ, नन इन्लिस्टेड नन कमिसन अफिसरको चाहिँ E1देखि मेरो इनिसियल नै त्यही थियो। मेरो हाई स्कुल डिप्लोमा मात्रै यहाँको अब ब्याचलर रनिङ थिएँ नेपालमा, त्यो हुनाले अब ब्याचलर कम्प्लिट थिएन।
हजुर
यहाँको इक्विभ्यालेन्ट गराउँदाखेरि त्यही हाई स्कुल डिप्लोमा मात्रै कम्प्लिट भएको कारणले गर्दाखेरि चाहिँ मैले E1देखि सुरु गरेको मेरो होइन फर्स्ट ऱ्याङ्क, र अहिले अब त्यही E6मा छु स्टाफ सर्जन।
हजुर हजुर। त्यो प्रमोसन पाउन चाहिँ के गर्नु पर्दो रहेछ यहाँ चाहिँ?
प्रमोसन पाउन अब जस्तै अब म नन कमिसन अफिसरको बारेमा मात्रै अहिले एकचोटि म बोल्छु होइन।
हजुर
अब E1देखि E4सम्म त्यो प्राइभेट PB1देखि E4 भन्ने स्पेसलिस्ट भन्छ, त्यो चाहिँ अटोमेटिक प्रमोसन हुन्छ।
हजुर
त्यो time and service time and grade पुगेपछि अटोमेटिक सर्भिस के अरे प्रमोसन हुन्छ।
हजुर
यति त्यो अवधिभित्र 2 वर्षको अवधि हो स्पेसलिस्टको टाइम एन्ड सर्भिस होइन। त्यो भित्रमा आफूले कुनै पनि अब UCMJ uniform code of military justice अब कुनै आर्टिकल 50 नेगेटिभ काउन्सिलिङहरू त्यस्तो पाएको छ भने चाहिँ के अरे प्रमोसन हुनका लागि धेरै गाह्रो हुन्छ।
हजुर
प्रमोसन त्यो समयमा प्रमोसन हुन सकिँदैन। त्यहाँदेखि उँभो, अब त्यहाँदेखि उँभो भनेको चाहिँ नन कमिसन अफिसर सुरु हुन्छ, त्यहाँदेखि E5 भन्छ होइन। त्यसमा चाहिँ आफूले बोर्डमा प्रिपेयर गर्न जस्तै लगभग 50वटा विषय हुन्छ है, टपिक 50 समथिङ हुन्छ होइन। अब प्रत्येक विषयको उल्टा सुल्टा 69 हामीले पढ्नु पर्यो होइन सबै।
हजुर
अनि त्यस पछाडि बोर्डमा अब टाइम फ्रेम तोकेको हुन्छ, अब त्यो बोर्डमा जानु पर्यो। गएपछि senior enlisted non commission officer बसेका हुन्छन्, प्रत्येक कम्पनीका ठुल्ठुला 4जना र एउटा बोर्ड मेम्बर बसेको हुन्छ होइन।
हजुर हजुर
अनि उनीहरूले प्रश्नहरू सोध्छन्। अब एउटा विषयबाट 5वटा 6वटा प्रश्न सोध्छन्, सबै प्रश्नको उत्तर आफूले राम्रोसँग गर्यो, कन्फिडेन्ट आफ्नो एउटा देखायो त्यहाँनिर अब भनेदेखि त्यही अनुसारको लास्टमा भोटिङ हुन्छ। अनि अब गो कि नगो, नगो भयो भने फेरि जानु पर्यो अब कति महिना पछाडि होइन, पुरा प्रिपेयर गरेर त्यो एउटा बेसिक भयो।
हजुर।
त्यस पछाडि एनसिओ स्कुल जानुपर्छ होइन, अब नन कमिसनर स्कुल जानु पर्यो। अब सर्जन हुनको लागि बिएलसी भन्छ, बेसिक लिडर कोर्स, र स्टाफ सर्जन हुनुको लागि एएलसी एडभान्स लिडर कोर्स आफ्नो कहाँ परेको छ भर्जिनिया। अब म 92 याङ्की भएको कारणले म भर्जिनियामा पढेर ग्रेजुएसन गर्नु पऱ्यो त्यो। अनि त्यस पछाडि आएर अरू पोइन्ट्स, अनि पोइन्ट्स कति छ त, त्यो पोइन्ट्सलाई बढ्नको लागि अनि अब अवार्ड एचिभ, धेरै अवार्डहरू एचिभ गर्नु पऱ्यो। पिटीमा अब एपिएफटी टेस्ट हुन्छ, आर्मी फिजिकल फिटनेस टेस्टमा 300मा 300 ल्याउन सक्यो भने अब त्यही अनुसारको पोइन्ट हुन्छ। वेपनमा अब 40 आउट अफ 40 हान्न सक्यो भने त्यही अनुसारको पोइन्ट हुन्छ। अनि अब सिभिलियन एजुकेसन पनि कति छ आफ्नो मिलिट्री सिभिलियन एजुकेसन कति, अब ब्याचलर डिग्री गरेको छ कि ब्याचलर गरेको छ त्यसको पनि पोइन्ट पाइन्छ। अब फरेन ल्याङ्ग्वेज बोल्छ भने डिएलपिटी टेस्ट त्यसबाट पनि पोइन्ट, अब फरेन हिन्दी नेपाली कुन कुन ल्याङ्ग्वेज पढिन्छ त्यो पढेर त्यो डिएलपिटी टेस्ट त्यो पनि टेस्ट पास गर्नु पर्यो। त्यो 6 घन्टाको टेस्ट हुन्छ भाइ, यति is not joke.
तपाईँको जस्तै यी टेस्ट अवार्डको कुरा गर्दा नि तपाईँले अवार्डहरू पाए मध्येमा तपाईँले बिर्सिन नसक्ने अवार्ड चाहिँ कुन एउटा त्यस्तो अवार्ड केही छ तपाईँले हामीलाई सेयर गर्न मिल्ने?
एकदमै मैले पहिलो अवार्ड मेरो चाहिँ अफगानिस्तानमा जुन अफगानिस्तानमा हुँदा रकी फिटनेस च्यालेन्ज गरेको थिएँ मैले होइन। मेरो first award COA certificate of achievement, त्यो भनेको सबसे न्यूनतम अवार्ड हो। तर त्यो चाहिँ मेरो फर्स्ट अवार्ड भएको कारणले अब रकी फिटनेस च्यालेन्जमा त्यो अब 5वटा इभेन्टमा यस्तो डाइङ सिचुएसनमा मैले कम्पिटिसन गरेर पनि अब त्यो एउटा सिओए पाएको थिएँ। त्यो चाहिँ म बिर्सिन नसक्ने अवार्ड। त्यहाँदेखि पछाडि त अब अवार्डका अलिअलि अब लाइन लागे होइन, अब अलिअलि पाइयो अब, तर त्यो चाहिँ मेरो एकदमै बिर्सिन नसक्ने क्षण चाहिँ त्यही थियो।
कति पाइयो पाइयो है। जस्तै नि मैले स्टुडियोमा आउनुभन्दा अगाडि मेरो एकजना मित्रलाई मसँग आज चाहिँ युएस मिलिट्रीमा काम गर्ने साथी हुनुहुन्छ भनेर भन्दै गर्दा मसँग जिस्किँदै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो कि ए सेनामा जाने मान्छेले त केटी नै पाउँदैनन् अरे भन्दै हुनुहुन्थ्यो होइन।
हजुर,
तपाईँलाई चाहिँ बिहा गर्न कतिको साह्रो पर्यो?
त्यस्तो कुनै केही भएन भाइ, किनकि मैले मिलिट्रीमा लाग्नुभन्दा अगाडि नै बिहा गरेँ होइन। पछाडि लागिसके पछाडि अब त्यस्तो भएको थियो भने सायद हुन्थ्यो पनि होला होइन।
ए हजुर हजुर हजुर, भनेपछि तपाईँसँग त्यो एक्सपिरियन्स छैन। खैर त्यो विषयमा कुरा नगरौँ त्यसो भए।
छैन छैन,
जस्तै नि तपाईँ अवार्डको कुरो गर्दै गर्दाखेरि त ज्यान जहिले पनि जोखिममा राख्नुपर्छ, तपाईँहरूको ज्यान त एक जोखिममै हुन्छ प्रायः। अब हामीलाई शान्ति सुरक्षा दिन, हाम्रो निन्द्रा मजाको मिठो निन्द्रा दिनका निम्ति तपाईँहरू 24 घन्टा खट्नु भइरहेको हुन्छ, त्यसको लागि फेरि पनि तपाईँहरूलाई विशेष धन्यवाद। तर कहिले मृत्युको मुखमा पुगेर बाँचेको त्यस्तो अनुभवहरू केही छ तपाईँसँग?
त्यस्तो छैन भाइ, अहिलेसम्म त्यस्तो अवस्था आएको छैन र नआओस् पनि होइन।
हजुर हजुर।
त्यो अवस्थामा चाहिँ अहिलेसम्म गुज्रेको छैन भाइ।
खैर परिवारजनबाट प्रायः टाढै बस्नुपर्छ तपाईँहरू होइन?
हजुर,
आफन्तहरूसँग त्यस्तो भेटघाट हुँदैन। हामी जसरी शान्त जीवन बिताउँछौँ त्योभन्दा तपाईँहरूको फरक जीवनशैली हुन्छ। कस्तो अनुभव हुँदो रहेछ परिवारहरू, साथीहरू, इष्टमित्रबाट टाढा बस्नुपर्दा चाहिँ?
टाढा बस्नु पर्दा त एउटा अब सबैभन्दा ठुलो कुरो होइन, फ्यामिली मिस हुने, अब त्यहीमा पनि अब वैवाहिक जीवन छ अथवा बालबच्चाहरू छ भने त अब जस्तै अब विदेश जाँदाखेरि अब 10-15 दिन जङ्गल ट्रेनिङ जाँदाखेरि अब फ्यामिलीसँग कुरा गर्न नपाउने अवस्थाहरू हुन्छ। अब ट्रेनिङको सिलसिलामा त्यतिखेर धेरै मिस हुने होइन, आफ्नो फ्यामिली, अब बाबुआमा, जन्म दिने बाबुआमासँग अब जुन दिनदेखि आर्मीमा लाग्यो त्यो दिनदेखि अहिलेसम्म बाबुआमासँग बस्न पाएको छैन, त्यही अब औँसी पूर्णिमा एकचोटि गइन्छ होइन।
हजुर हजुर
अब आफ्नो परिवार त अमेरिकाभित्रै बस्दाखेरि जहाँ पनि लिएर जान सकिन्छ, र विदेशमा पनि अब लडाइँमा नजाँदा चाहिँ अब आफ्नो परिवारहरू चाहिँ लिएर जहाँ पनि जान सकिन्छ भाइ, आफ्नो परिवार।
हजुर। आफ्नो आफ्नो परिवार भन्नाले जस्तै मेरो श्रीमती अनि बालबच्चाहरू मात्रै भन्न खोज्नु भएको है त?
हजुर हजुर, आफ्नो श्रीमती बालबच्चा चाहिँ जस्तै अब पिसिएस भन्छ होइन, पिसिएस भएर बाहिर देश जापान, जर्मनी, इटाली, हावाई जहाँ जान्छ आफ्नो 3 वर्षको जुन अवधि हुन्छ, 2-3 वर्षको, त्यो समयमा आफ्नो परिवार जुन श्रीमती र बालबच्चा चाहिँ लिएर जान सकिन्छ जहीँ पनि।
हजुर हजुर हजुर। जस्तै हामीले देखेको तपाईँहरूको जीवनशैलीभन्दा फरक जीवनशैली पनि हुँदो हो होइन? जस्तै तपाईँहरू त्यहाँभित्र नाचगान रमाइलाहरू त्यस्तो पनि पक्कै हुन्छ होला है?
एकदम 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 भाइ, एकदम रमाइलो
के चाहिँ 24 घन्टा तपाईँहरू ड्युटीको ड्युटी अन ड्युटीमा त बस्नु पर्दैन नि?
पर्दैन पर्दैन पर्दैन।
तपाईँका रमाइला क्षणहरू पनि मलाई बताइदिनुहोस् न, के के हुन्छन् त्यहाँनिर, कस्तो हुन्छ?
एकदम रमाइलो क्षण भनेको चाहिँ अब मैले जिन्दगीमा कहिले पनि हाई हतियार चलाएको थिइनँ अथवा देखेको पनि थिइनँ। पहिलोचोटि त्यो हतियार समाउँदाखेरि पहिलाचोटि मलाई डर पनि लाग्यो होइन, अब अलिकति अब जिन्दगीमा यो चलाएको थिइनँ।
हजुर।
त्यस पछाडि अहिले चाहिँ म होइन त्यहाँ पछाडिको एकदम फन लाइफ, किनकि अब सुटिङ विभिन्न वेब के अरे हतियारहरू हान्दाखेरि अब एकदमै रमाइलो लागेको मलाई होइन, अब किनभने जिन्दगीमा चलाएको थिएन, जिन्दगी छोएको थिएन, त्यो छुन पाइयो। अर्को जस्तै अब फ्यामिली गेदरेसन हुन्छ, एफआरजीहरू हुन्छ होइन, अब कम्पनीमा कहिलेकाहीँ अब त्यस्तै कुकरहरू, चिली कुकरहरूदेखि लिएर अब सबै फ्यामिलीहरू आउने, बलिङ खेल्ने, अब अरू विभिन्न स्पोर्टहरू खेल्ने, एउटा अब मिलिट्री भनेको त एउटा फ्यामिली हो होइन।
हो हो।
अब त्यो फ्यामिलीमा अब रमाइला क्षणहरू कति छन् अब ती भनेर नसक्ने। अब अहिलेसम्म 6 वर्षको अवधिमा होइन धेरै धेरै नै छन् भाइ होइन। अब साथीभाइहरू कति पहिलाका साथीहरू भाइहरूसम्म अब मिलेर रमाइलो क्षण गरियो, उनीहरू अब अहिले पिसिएस भएर डिफ्रेन्ट लोकेसनमा छन्, म डिफ्रेन्टमा छु होइन। धेरै रमाइलो क्षणहरू थिए भाइ। अब ती पहिला पहिलाका क्षणहरू अहिले पनि अब ती क्षणहरू गएका छन्। जति आफ्नो पद बढ्दै गयो त्यो अनुसारले आफ्नो सोचहरूलाई पनि त्यो परिवार, त्यो कस्टम, त्यो कल्चर चाहिँ हामीले यो गर्नै पर्ने हुन्छ होइन।
तपाईँले मैले जीवनमा बन्दुक बोकेको थिइनँ भन्दै गर्दा मलाई ठ्याक्कै दिमागमा स्मरण आयो होइन, मैले एकैछिन आफै हाँसेँ भने। जस्तै तपाईँ म सानो हुँदाखेरि जुन बेला म तोते बोली बोल्दै बोल्दै हिँड्थेँ त्यो बेला मलाई चक र डस्टरले कख लेख्न सिकाउने व्यक्ति तपाईँ हुनुहुन्छ एकजना, भुल्नु भएको छैन भने है त।
हजुर
म जस्ता अनेक धेरै भुटानी बालबालिकाहरूलाई चक र डस्टर खेलाउन सिकाउनु भयो, पेन्सिल कापी कलम बोक्न सिकाउनु भयो होइन।
हजुर,
अनि अहिले आएर अब तपाईँ सेनामा हुनुहुन्छ, बन्दुक बोक्नुहुन्छ। म जस्ता अथवा चाहिँ मभन्दा साना भाइ बहिनीहरूलाई के सन्देश प्रवाह गर्न चाहनुहुन्छ, जसलाई हिजो पनि तपाईँले शिक्षाको ज्योति प्रवाह गर्नुभयो अथवा गर्न पाउनु भएन, ती भाइ बहिनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण मेरा भाइ बहिनीहरू होइन, सम्पूर्ण दर्शकहरूलाई के सन्देश दिन चाहन्छु भने यदि आर्मीमा लाग्ने इच्छा छ भनेदेखि होइन, सबैभन्दा पहिलो चाहिँ एजुकेसन, शिक्षालाई चाहिँ पहिला प्राथमिकता दिनुहोस्, किनकि बिना शिक्षा प्रमोसन हुँदैन आर्मी मिलिट्रीभित्र।
हजुर।
शिक्षा सबैभन्दा ठुलो कुरो हो र त्यसलाई चाहिँ पूर्ण गरेर त्यस पछाडि लाग्नुभयो भने मिलिट्रीमा लागेर पनि जति मैले अहिले स्ट्रगल गरेको थिएँ होइन, अब गरेँ, अब जतिले हाई स्कुल गरेर स्ट्रगल गर्छन् पछाडि अब मिलिट्रीमा लाग्दै प्लस एजुकेसन गेन गर्दै त्यो चाहिँ त्यो अवस्था आउँदैन, किनकि अब प्रमोसनदेखि लिएर हरेक कुरामा के अरे सहायता हुन्छ। शिक्षा प्रणालीलाई चाहिँ पूर्ण विराम लागेको छ अथवा माथि पिराएको छ भने।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। मसँग आज विशेष अतिथि हुनुहुन्छ युएस मिलिट्रीमा काम गर्ने डिलराम दाहाल। भुटानमा जन्मनु भएर उहाँको अधिकांश जीवन शरणार्थी शिविरमा व्यापन गर्नुभयो। मैले अघि भने उहाँ शरणार्थी शिविरमा पनि शिक्षा पेसा गर्नुहुन्थ्यो। हामीलाई शिक्षकको रूपमा उहाँले धेरै अध्यापन गराउनु भयो। अहिले आएर पनि हामीलाई मिठो निन्द्रा दिइराख्नु भएको छ। उहाँहरू 24 घन्टा हाम्रा निम्ति खट्नु भएको छ। फेरि पनि जसले राष्ट्रका निम्ति जीवन बलिदान दिनुभएको छ र राष्ट्र सेवा गरिराख्नु भएको छ, उहाँहरूलाई पुनः एकपटक विशेष धन्यवाद हामी ज्ञापन गर्छौँ। तपाईँहरूले गर्दा हामी आज हाम्रो मोज जिन्दगी बिताइरहेका छौँ। उहाँले शिक्षालाई फोकस गर्दै गर्दा मलाई पनि एउटा कुरा सम्झना आयो, यदि तपाईँ हाम्रा बाबा आमालाई हामीले विदेश किन आउनुभयो, अमेरिका, क्यानाडा, अस्ट्रेलिया किन आउनुभयो मात्रै भन्यौँ भने उहाँहरू आज पनि सङ्घर्षशील जीवन बिताइरहनु भएको छ। तर हाम्रो शिक्षा, हाम्रो उज्जवल भविष्यका निम्ति उहाँहरूले यो ठुलो कदम उठाउनु भएको छ। सम्पूर्ण बाबा आमालाई विशेष धन्यवाद। जाँदा जाँदै मेरो प्राविधिक मित्र क्रिस्चियनले मलाई समय सकिएको जानकारी गराउँदै हुनुहुन्छ। अलिक सेन्सिटिभ छ प्रश्न है त।
हजुर।
रङ्गभेदको कुराहरू हुन्छ अथवा चाहिँ हरेक भेदभावका कुराहरू हुन्छन्। अमेरिकी सेनाभित्र चाहिँ कतिको भेदभाव हुँदो रहेछ?
सेनाभित्र भेदभाव हुँदैन भाइ। यदि भेदभाव भइहाल्यो भने पनि इओ प्रोग्राम हुन्छ, इक्वल अपर्च्युनिटी प्रोग्राम हुन्छ, प्रत्येक कम्पनीमा इओ रिप्रेजेन्टेटिभ हुन्छ होइन।
हजुर।
त्यहाँ सम्बन्धित निकायमा गएर त्यस्तो खालको आफूलाई भइहाल्यो भने त्यहाँ गएर आफूले अब कम्प्लेन फाइल गर्न सकिन्छ। त्यही अनुसारको इन्भेस्टिगेसन भएर चाहिँ जसले गरेको छ उसलाई पूर्ण कारबाही हुन्छ भाइ।
भनेपछि यहाँ कुनै किसिमका भेदभावको चाहिँ शङ्कै नगरे हुन्छ।
एकदमै एकदमै शङ्का अहिलेसम्म मेरो एक्सपिरियन्स 6 वर्ष र 3 महिनाको एक्सपिरियन्सभित्रमा चाहिँ मैले अहिलेसम्म यो कुनै पनि केस देखेको छुइनँ। र अति के अरे यदि भइहाल्यो भने पनि के अरे कम्प्लेन गर्ने के अरे प्रोसिजरहरू हुन्छ होइन। अब सम्बन्धित निकाय हुन्छ, त्यसमा गएर आफूले गर्दाखेरि आफूले सम्पूर्ण त्यहाँबाट चाहिँ जति हेल्प पाउनुपर्ने कुराहरू पाइन्छ भाइ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो हरेक मङ्गलबार बेलुका 11 बजे र बुधबार 8:30 बजे प्रसारण हुन्छ। यसको अलावा यहाँहरूले हामीलाई सामाजिक सञ्जाल अथवा भुटनिस लिटरेचरको वेबसाइट मार्फत पनि अवलोकन गर्न सक्नुहुन्छ। यहाँहरूले यहाँहरूको फुर्सदको समयमा म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 मा जानुभयो भने पनि खुला विचार कार्यक्रम त्यहाँनिर अवलोकन गर्न सक्नुहुन्छ। यहाँको पाएकको समयमा यहाँहरूले डाउनलोड गरेर अवलोकन गर्न सक्नुहुन्छ। आज भने मसँग हुनुहुन्थ्यो अमेरिकी सेनामा कार्यरत डिल्लीराम दाहाल, जो 2008 को नोभेम्बर 24 तारिक अमेरिका आउनुभयो र अहिले स्टाफ सर्जेन्ट ग्रेड E6 मा हुनुहुन्छ। उहाँसँगै मेरा प्राविधिक मित्र क्रिस्टियन र म कार्यक्रम प्रस्तोता सियाम पनि बिदा हुन चाहन्छौँ। अर्को हप्ता यस्तै विशेष जानकारी र रोचक कार्यक्रमका साथ आउने प्रतिबद्धता जाहेर गर्दै आजलाई भने तपाईँको प्रस्तोता म सियाम निरौला पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।